नमस्कार, मेरो नाम बिन्दा आचार्य हो। म National Academy of Vocational Training यो श्रम मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्तरको एउटा तालिम प्रतिष्ठान हो र म यसको निर्देशकको रूपमा काम गरिरहेको छु। र म विगत 10 वर्षदेखि योग ध्यानको प्रशिक्षकको रूपमा योग ध्यान प्रशिक्षण गर्दै र आफू पनि योग ध्यानको साधकको रूपमा अभ्यास गर्दै आइरहेको छु। र म यो मेरो प्रतिष्ठानमा मेरो भूमिका चाहिँ वैदेशिक रोजगारमा जाने कामदार जो G2G agreement अन्तर्गत जानुहुन्छ, खास गरी कोरिया जाने, इजरायल जाने, बेलायत जाने कामदारहरूलाई जानुभन्दा अगाडि प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ दिने काम गर्दछु। र म योग ध्यान प्रशिक्षक भएको नाताले उहाँहरूलाई खास गरी तनाव व्यवस्थापन, मनोविज्ञान लगायत योग ध्यानको प्रयोगात्मक अभ्यासको बारेमा प्रशिक्षित गर्दै आइरहेको छु। र त्यसै गरी विगत 5 वर्षदेखि अनलाइनमा योग ध्यानको अभ्यास गराउने र विभिन्न कार्यालय, सरकारी कार्यालय, विभिन्न तालिम प्रतिष्ठानहरूमा, निजी क्षेत्रमा, विद्यालयमा, विभिन्न कर्पोरेट सेक्टरहरूमा पनि योग ध्यान अध्यात्मका कक्षाहरू सञ्चालन गर्दै आइरहेको छु। र मेरो विशेष अनुरोध के छ भने खास गरी वैदेशिक रोजगारमा हाम्रो नेपाली धेरै युवाहरू वैदेशिक रोजगारमा जानुभएको छ। औपचारिक तथा अनौपचारिक रूपमा करिब करिब 40 लाखको हाराहारीमा हाम्रा देशका होनहार युवा प्यारा भाइ बहिनीहरू वैदेशिक रोजगारीको सिलसिलामा कामको खोजीमा पैसा कमाउनको लागि जानु परिरहेको छ। र उहाँहरू अन्य देशको तुलनामा नेपाली भाइ बहिनीहरूलाई चाहिँ विभिन्न प्रकारको मानसिक समस्याहरू ज्यादा देखिएको छ। त यो कुरालाई चाहिँ सम्बोधन गर्न उहाँहरूको मेन्टल वेलनेसको लागि हामीले धेरै प्रकारका कार्यक्रमहरू गरिआएका छौँ, तर ती पर्याप्त छैनन्। म के विशेष अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रो प्यारा भाइ बहिनीहरूलाई र विदेश पठाउने म्यान पावर एजेन्सीहरू, सङ्घ संस्थाहरूलाई र सरकारी निकायहरूलाई पनि हाम्रा युवा भाइ बहिनीहरूलाई विदेश पठाउनु अघि उहाँहरूलाई मानसिक स्वास्थ्य कसरी कायम राख्ने, राम्रो बनाउने, कसरी उहाँहरू विदेशमा हुँदा आफ्नो आयु आरोग्यतालाई उहाँहरूले चाहिँ नि कायम राखिराख्ने, आफ्नो स्वास्थ्य नबिगारिकन, आफ्नो खुसी नगुमाइकन, आफ्ना सम्बन्धहरू नबिगारिकन कसरी धन कमाउने, कसरी वैदेशिक रोजगारीमा आफ्नो एक्लोपनको व्यवस्थापन गर्ने, मनोभावनालाई सन्तुलित बनाउने, काम र जीवनबीच कसरी सन्तुलित राख्ने भन्ने कुराहरूको ज्ञान दिएर मात्रै पठायो भने चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य उहाँहरूले राम्रो बनाउन सक्नुहुन्छ, त्यसमा अभ्यासहरू गर्न सक्नुहुन्छ। यसको लागि म सबैलाई विशेष आग्रह र अनुरोध गर्दछु। किनभने जस्तै उदाहरणको लागि कोरिया हाम्रो नेपालीहरू करिब करिब 1.25 लाखको हाराहारीमा हुनुहुन्छ विद्यार्थीको रूपमा, कामदारको रूपमा। त 17वटा देशबाट वैदेशिक रोजगारीको लागि EPS प्रणालीबाट कोरिया जानुहुन्छ। त त्यहाँ जाँदाखेरि 17वटा देशमध्ये नेपालीमा चाहिँ ज्यादा मानसिक समस्या देखिएको छ। कस्तो भनेदेखि मानसिक समस्या भनेको मन भावना ठिक नहुनु, यानि कि मान्छेको आफ्नो सफ्टवेयर सही सलामत नहुनु। जस्तै धेरै मनमा कुरा खेलिरहन्छ, अति विचार अनियन्त्रित विचारले सताएको छ, भावनामा धेरै उतार चढाव हुन्छ, मुड स्विङ भइरहन्छ, ज्यादा नेगेटिभ कुराहरू मनमा आइरहन्छ, एकदमै आफ्नो चाहिँ नि मनोबल गिरेको छ, शङ्का धेरै लाग्छ, रिस उठ्छ धेरै, गुनासो धेरै गर्छ, एकदम निराशा व्यक्त गर्दछ, त्यस पछाडि मेमोरी एकदम लस भइरहेको छ, यी विभिन्न भनौँ न शरीरमा एकदमै थकान छ, अल्छी आलस्यता छ र केही भनौँ न एक प्रकारको मनमा गहिरो उदासी छ। यी सबै कुराहरू चाहिँ के हुन्, मानसिक समस्या हुने। यो मानसिक समस्याले कहाँ लान्छ भने मानसिक रोगतर्फ लान्छ। व्यक्ति एन्जाइटी, डिप्रेसन, भनौँ न सुसाइडल थट्सहरू आउने हुनसक्छ। त्यति मात्रै होइन, यसले कुलत दुर्व्यसनतिर पनि लैजान्छ, विभिन्न मदिराको लततर्फ, सुर्तीजन्य पदार्थ, चुरोटहरूतर्फ लैजाने अथवा अन्य प्रकारको लतहरूतर्फ लैजान्छ। त्यसै गरी कहाँ लान्छ मानसिक समस्याले? व्यक्तिको सामाजिक सञ्जालको दुरुपयोगतिर लैजान्छ। अनि त्यस पछाडि कहाँ लैजान्छ यसले? औद्योगिक दुर्घटनाहरूतिर लैजान सक्छ, साथसाथमा व्यक्तिमा सुसाइडसम्म पनि लैजान सक्छ। त्यसकारण वैदेशिक रोजगारमा जानु अघि नै हामी हाम्रो भाइ बहिनीहरूले यदि आफ्नो मनोभावनालाई शान्त बनाउने, एक्लोपनको व्यवस्थापन कसरी गर्ने, भएका सारा तनावहरूलाई कसरी रिलिज गर्ने, कसरी खुसी भएर काम गर्ने, हमेसा कसरी आफू सकारात्मक बनिरहने, कसरी आफ्नो काम र जीवनलाई सन्तुलनमा ल्याउने, कसरी आफ्नो धनको चाहिँ सदुपयोग गर्ने, कसरी आफ्नो जीवनलाई व्यवस्थापन गर्ने, कसरी आफ्नो ऊर्जालाई हमेसा आत्मबल र मनोबल बढाइरहने भन्ने कुराको लाइफ स्किल, जीवन जिउने कला सिकेर जानुभयो भनेदेखि उहाँहरूले वैदेशिक रोजगारमा जाँदा, विदेश जाँदाखेरि पनि उहाँहरूले आफ्नो स्वस्थ बनेर, खुसी बनेर उहाँहरूले धन कमाउन सक्नुहुन्छ, आफ्नो सम्बन्धको व्यवस्थापन गर्न सक्नुहुन्छ, आफ्नो धनको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसकारण मैले यहाँहरूलाई विशेष अनुरोध गर्दछु कि म अभ्युदयम योग ध्यानको संस्थापक पनि हुँ र विगत 10-12 वर्षदेखि यस क्षेत्रमा अभ्यास प्रशिक्षण गराउँदै आइरहेको छु। र केही थोरै मात्र पनि अभ्यास, यदि हामी प्राणायामको अभ्यास गऱ्यौँ भने व्यक्ति तुरुन्तै ऊभित्र खुसीका रसायनहरू उत्पन्न हुन थाल्छन्, उसको स्ट्रेस लेभल घट्न थाल्छ र ऊ व्यक्तिले शान्तिको अनुभव गर्न सक्छ। जस्तै धेरै मन अशान्त अस्थिर भयो, उसको भावना एकदमै असन्तुलित भयो भने त्यो व्यक्तिको के हुन्छ, प्राण ऊर्जा क्षय हुन्छ, ऊभित्रको एनर्जी चाहिँ एकदमै लो हुँदै जान्छ, न्यूनीकरण हुँदै जान्छ। त उसलाई के हुन्छ, तत्पश्चात त्यो व्यक्तिको इम्युनिटी पावर पनि कमजोर हुन्छ, उसले खाएको खाना पचाउन गाह्रो हुन्छ, उसलाई 10-12 घन्टा विदेशमा गएर विदेशमा ड्युटी गर्न कठिन हुन्छ, किनभने त्यो गर्नको लागि उसँग एनर्जी नै हुँदैन। आत्मबल मनोबल एकदमै कमजोर हुँदै जान्छ, शरीरका प्रणालीहरू चलाउनको लागि पनि उसँग ऊर्जा हुँदैन। अनि एकातिर ऊ एक्लो छ विदेशमा, एक्लो भएपछि व्यक्ति भावुक हुन्छ अनि मनोभावना अझै अशान्त हुने सम्भावना हुन्छ, अर्कोतिर एनर्जी पनि कम भइसकेपछि अनि त्यस्तो व्यक्ति चाहिँ मानसिक समस्यामा पुगेको हामीले देखेका छौँ। खास गरी एन्जाइटीको, हाम्रो युवा पुस्ताहरू एन्जाइटी एक प्रकारको डर भय चिन्ता चाहिँ बिग्रदो रूपमा चाहिँ एन्जाइटीको रूपमा आइरहेको छ। त एन्जाइटीले फेरि के गर्छ भनेदेखि शरीरका अङ्गहरूमा स्ट्रेस हर्मोन, विभिन्न हानि गर्ने हर्मोनहरू उत्पन्न भएर शरीरका अङ्गहरूलाई चाहिँ अझै त्यसले विषाक्त बनाउने, रोगी बनाउने काम गरिरहेको छ। त्यसकारण हामीले धन मात्रै कमाउने होइन कि ध्यान पनि कमाउने, यानि कि शरीरको जीवन ऊर्जा, प्राण ऊर्जालाई पनि बढाउने काम गर्नुपर्दछ। उत्तिकै महत्त्व दिनुपर्छ ध्यान, धन र ध्यानलाई। त ध्यान गरे, योग ध्यान प्राणायाम को अभ्यासले के गर्छ भनेदेखि शरीरको ऊर्जा प्रणालीलाई सुव्यवस्थित गर्छ, मन शान्त बनाइदिन्छ, भावना स्थिर सन्तुलित बनाइदिन्छ। यसबाट उसको जीवन ऊर्जा भित्र बचत हुन्छ र साथसाथमा ध्यान पनि गरेपछि ऊर्जा ऊ कमाउन थाल्छ, सँगसँगै धन सँगसँगै ध्यान रूपी ऊर्जा उसले कमाउन थाल्छ। यसको लागि यहाँले योग ध्यानमा नियमित रूपमा जोडिएर, सिकेर, अभ्यास गरेर यहाँहरूले आफूलाई हमेसा तरोताजा, फ्रेस, शान्त र एकदम ऊर्जावान बनेर आफ्नो वैदेशिक रोजगारमा जुन जुन समय बिताउनुहुन्छ त्यो बेलामा आफूलाई एकदमै सुव्यवस्थित गर्न सक्नुहुन्छ। यसको लागि यहाँले तिनवटा कार्यक्रम लिनुपर्ने हुन्छ। पहिलो हो तनाव व्यवस्थापन कार्यशाला, एक दिनको हुन्छ यो। यहाँले एक दिनमा पुरै आफ्ना सारा तनावहरूलाई हटाइदिने, विसर्जन गरिदिने, आर्जन गरेको तनाव विसर्जन गरिदिने। र अर्को एक दिन यहाँले खुसी रहने कला, कसरी खुसी भएर काम गर्ने, कसरी सकारात्मक भएर काम गर्ने भन्ने कला सिक्नुहुन्छ। यो के हुन्छ भने यसमा विभिन्न महत्त्वपूर्ण जीवन उपयोगी व्यावहारिक जीवनशैलीका सूत्रहरू हुन्छन्, सँगसँगै विभिन्न योगाभ्यास, प्राणायाम, ध्यानका अभ्यासहरू हुन्छन्, थेरापीहरू हुन्छन्। ती सिकेर हरेक दिन दैनिक जीवनमा यहाँले आफ्नो जीवनशैली बनाउनु भयो, जीवन पद्धति बनाउनु भयो भने यहाँको हरेक दिन मन शान्त, शरीर स्वस्थ, भावना एकदम सन्तुलित हुन्छ र सँगसँगै यहाँको जुन ऊर्जा प्रणाली पनि अत्यन्तै सुव्यवस्थित हुन्छ। र तेस्रो यहाँले काम र जीवनको सन्तुलन, मेरो आफ्नो जीवन, जीवनको खुसी, स्वास्थ्य, शान्ति र काम, यहाँ जहाँ साउजीमा कम्पनीमा गएर काम गर्नुहुन्छ त्यहाँ पनि दुइटैको चाहिँ कसरी सन्तुलित एकदम राम्रोसँग काम गर्ने र सँगसँगै खुसी भएर बाँच्ने, दुइटै कुराको सन्तुलनको लागि यहाँले कार्य र जीवन सन्तुलन वर्कसपमा भाग लिन सक्नुहुन्छ। यो तिनवटा वर्कसप, तनाव व्यवस्थापन वर्कसप कार्यशाला, अर्को खुसी भएर कर्म गर्ने कला सम्बन्धी कार्यशाला र अर्को कार्य र जीवनसँग सम्बन्धित कार्यशाला। यो तीन प्रकारका कार्यशालामा यहाँले चाहिँ सहभागी भएर त्यसका लाइफ स्किल, जीवन जिउने कलाहरू सिकेर यदि वैदेशिक रोजगारीमा जानुभयो भनेदेखि यहाँलाई कुनै पनि प्रकारको समस्याहरू आउँदैनन्। आए भने पनि त्यसलाई समाधान गर्न सक्ने तपाईँलाई आइडियाहरू प्राप्त हुन थाल्छ र वे आउट प्राप्त हुन्छ। र यहाँले यो कार्यक्रमहरूमा भाग लिएर योग ध्यान सिकेर जीवनका व्यावहारिक सूत्रहरू खुसी भएर जीवन जिउने कला सिकेर जानुभयो भने पक्कै पनि यहाँले धन पनि कमाउनुहुनेछ र आफ्नो जुन शरीरको जुन आरोग्यता छ यसलाई पनि कायम राख्न सक्नुहुनेछ र यहाँको चाहिँ नि भविष्य अत्यन्त उज्जवल बन्नेछ। मेरो यही शुभकामनाको साथमा यहाँहरू सबैजनालाई यो प्रेरणा मिलोस्, सौभाग्य मिलोस्। धेरै धेरै धन्यवाद।